राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष तीनवटा संवैधानिक आयोगले आआफ्नो वार्षिक प्रतिवेदन बुझाए। नेकपा एमाले सार्वजनिक गर्यो नयाँ लोगो र एप। एमाले विजय सुब्बाको नेतृत्वमा बनायो निर्वाचन आयोग। आफ्नो देवत्वकरण भयो भन्नु विरोधीहरूले चलाएको हल्ला मात्र भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। पार्टीलाई बहुमत दिलाएर नेतृत्व छाड्ने ओलीको धारणा। जनसङ्ख्याको आधारमा उपभोक्ता समिति बन्ला, कम्युनिस्ट पार्टी बन्दैन भन्दै एमाले महासचिव ईश्वर पोखरेलको दावी। निर्वाचन अधिकृत सम्पर्कविहीन हुँदा बझाङमा नेपाली कंग्रेसको अधिवेशन अनिश्चित। गएको 24 घण्टामा नेपालमा 679 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 1405 जना संक्रमण मुक्त। इन्टरनेटको तार काट्ने निर्णयबाट पछाडि हटे कुलमान घिसिङ। पोल भाडा जोडेर उपभोक्तासँग लिएको पैसा खोइ भन्दै कुलमानको प्रश्न। सकियो नेपाल भारत संयुक्त सैनिक अभ्यास। सीता भण्डारी मृत्यु प्रकरणमा गृहमन्त्रीले चासो नदिएको गुनासो। सर्लाहीबाट गाँजासहित दुई भारतीय नागरिक पक्राउ। यातायात कार्यालयबाट दुईजना बिचौलिया पक्राउ। सापट्टि दिएको रकम फिर्ता नगरेको आरोपमा एक व्यक्तिले ऋणीको श्रीमतीलाई बन्धक बनाएको पुष्टि। भक्तपुरका धीरज श्रेष्ठ पक्राउ। एक महिनामा करिब 10,000 पर्यटक नेपाल भित्रिए। नेप्से परिसूचक 56 अङ्कले घट्यो। अखिल नेपाल टेबल टेनिस संघका अध्यक्ष चतुरानन्द राज वैद्यलाई काउन्सिल सदस्यमा चयन। एभरेस्ट प्रिमियर लिग EPL मा चितवनको लगातार चौथो जित र अमेरिकामा गर्भपतनको अधिकार पाउनुपर्ने माग गर्दै हजारौंको प्रदर्शन। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष संवैधानिक आयोगले वार्षिक प्रतिवेदन बुझाएको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष तीनवटा संवैधानिक आयोगले आफ्नो वार्षिक प्रतिवेदन बुझाएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा थारू आयोग, राष्ट्रिय समावेशी आयोग र महिला आयोगका अध्यक्षहरूले आआफ्नो आयोगका वार्षिक प्रतिवेदनहरू बुझाएका हुन्। राष्ट्रपति कार्यालयमा थारू आयोगका अध्यक्ष विष्णु चौधरी, राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमिल्सिना र महिला आयोगकी अध्यक्ष कमला पराजुलीले छुट्टा छुट्टै रूपमा राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदनहरू बुझाएको राष्ट्रपति कार्यालयले जनाएको छ। नेकपा एमाले पार्टीको नयाँ लोगो र एप सार्वजनिक गरेको छ। ललितपुरको गोदावरीमा भएको विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले लोगो र एप सार्वजनिक गर्नुभएको हो। एमालेको नयाँ लोगोको बीचमा सूर्य चिन्हको बीचमा हँसिया हतौडा रहेको छ। यसअघि सूर्य चिन्हको बीचमा CPN UML लेखेर हँसिया हतौडा राखिएको थियो। एपले सबै कार्यकर्तालाई एउटै सञ्जालमा जोड्न मद्दत गर्ने कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। उहाँका अनुसार नयाँ सदस्यता एप मार्फत लिन सकिन्छ भने पार्टीले तोकेको शुल्क तिरेर सदस्यता नवीकरण पनि गर्न सकिनेछ। उहाँका अनुसार पार्टीको निर्णय र अपानीहरू एप मार्फत सबै कार्यकर्तालाई एकसाथ दिइनेछ भने एपमा पार्टीका सबै कमिटी, जनवर्गीय संगठनको प्रोफाइल समेत हुने जनाइएको छ। यसैबीच नेकपा एमाले आसन्न महाधिवेशनका लागि डाक्टर विजय सुब्बाको नेतृत्वमा केन्द्रीय निर्वाचन आयोग घोषणा गरेको छ। ललितपुरको गोदावरीमा भएको पहिलो विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले 15 सदस्यीय आयोग प्रस्ताव गर्नुभयो, जसलाई हलले स्वीकृत गर्यो। आयोगको सदस्यहरूमा महेश नेपाल, सानु राजा पोखरेल, बाबुराम दाहाल, कुसाङ लामा, रिता सिमखडा, रन्जु ठाकुर, भरत पोखरेल, टङ्क उप्रेती, सुमित्रा बेसी र पवित्रा निरौला रहनु भएको छ। यस्तै सुदूरपश्चिमबाट केवालाल चौधरी, लुम्बिनीबाट विमला विश्वकर्मा, गण्डकीबाट लोकबहादुर थापा र बागमतीबाट हिमकला गैरी आयोगको सदस्य रहनु भएको जनाइएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो देवत्वकरण भयो भन्नु विरोधीहरूले चलाएको हल्ला मात्र भएको बताउनु भएको छ। विधान महाधिवेशन ओलीमय भएको, पार्टीको साटो व्यक्तिलाई प्राथमिकता दिइएको भन्दै आलोचना भइरहेका बेला ओलीले यो विरोधीहरूले एमालेमाथि गरेको हमला भएको बताउनुभयो। उहाँले आफू बाँचेको र जनता कार्यकर्ताले आफूलाई माया गरेकोमा एमाले विरोधीहरू चिन्तित रहेको पनि टिप्पणी गर्नुभयो। विधान महाधिवेशनमा प्रतिनिधिहरूले उठाएको प्रश्नको जवाफ दिँदै एमाले अध्यक्ष ओलीले भन्नुभयो, यति बेला हाम्रो विचारमाथि हमला भएको छ, संगठनमाथि हमला भएको छ। नेकपा एमालेको महाधिवेशनमा ब्यानर देखिए रे, झण्डा देखिए रे, अलिक तामझाम देखियो रे, नेतृत्वको समर्थनमा कार्यकर्ता बोलेको देखियो रे। उहाँले अघि भन्नुभयो, हामी कसैलाई देवता मान्दैनौँ, देवत्वकरण गर्दैनौँ, तर लिडरसिप हुन्छ, लिडरसिप वरिपरि पार्टी र आन्दोलन एकीकृत हुन्छ, यो स्वाभाविक हो, उहाँको भनाइ छ। कार्ल मार्क्स पुष्पलालका वरिपरि पनि यसरी गोलबद्ध भएको स्मरण गर्दै एमाले कमिटी प्रणाली र सामूहिकतामा विश्वास गर्ने पनि उहाँले बताउनु भएको छ। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई बहुमत दिलाएर नेतृत्व छाड्ने बताउनु भएको छ। पार्टीको विधान महाधिवेशनमा आइतबार सम्बोधन गर्दै ओलीले भन्नुभयो, बहुमतमा पुर्याएर यस्तो उस्तो कुनै मधुकैटवले हल्लाउन नसक्ने सुदृढ स्थितिमा पुर्याएर छाड्ने हो, उहाँको भनाइ छ। उहाँले पार्टीका अगुवा र प्रिय साथीहरूका रूपमा आफूमाथि देखाएको विश्वासमा एक इन्च पनि तलमाथि हुन नदिने बताउनु भएको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीलाई समावेशी बनाउन जनसंख्याको आधारमा प्रतिनिधित्व गराउन नसकिने बताउनु भएको छ। विधान महाधिवेशनमा प्रस्तुत संगठनात्मक प्रतिवेदनमाथि जवाफ दिँदै पोखरेलले जनसंख्याको आधारमा पार्टी संरचना बनाउन सकिने बताउनुभयो। समूहगत छलफलका क्रममा प्रतिनिधिहरूले जनसंख्याको आधारमा प्रतिनिधित्व गराउँदा पार्टी कमिटी समावेशी बन्ने सुझाव राखेका थिए, तर पोखरेलले जनसंख्याको आधारमा पार्टी बन्न नसक्ने बताउनुभयो। कसै कसैले त भन्दा भन्दै के भन्नुभएको छ भने पपुलेसनको आधारमा कमिटीमा पनि प्रतिनिधित्व होस्। पोखरेलले भन्नुभयो, माफ गर्नुहोला कमरेडहरू, अन्यथा नलिनुहोस्, कम्युनिस्ट पार्टी त्यसरी बन्दैन, बन्न सक्दैन। महासचिव पोखरेलले विचार र योग्यताको आधारमा कम्युनिस्ट पार्टी बन्ने बताउनुभयो। कसको कति प्रतिशत छ त्यसको आधारमा त्यति प्रतिशत चाहियो, नराम्रो नमान्नुहोला, यसरी कम्युनिस्ट पार्टी बन्दैन, कतिपय ठाउँमा उपभोक्ता समिति बन्लान्, पोखरेलले भन्नुभयो। विधान महाधिवेशनमा प्रस्तुत संगठनात्मक प्रतिवेदनमाथि छलफलका क्रममा 10वटै समूहबाट पार्टी संरचना समावेशी बनाउनु पर्ने विषय उठेको थियो। बझाङमा प्रमुख निर्वाचन अधिकृत सम्पर्कविहीन हुँदा नेपाली कंग्रेसको जिल्ला अधिवेशन अनिश्चित बनेको छ। जिल्ला अधिवेशनका लागि केन्द्रीय निर्वाचन समितिले खटाएका प्रमुख निर्वाचन अधिकृत चेतराज भट्ट शनिबार रातिदेखि सम्पर्कविहीन हुँदा अधिवेशन अनिश्चित बनेको जिल्ला सभापति हर्कजङ सिंहले बताउनुभयो। मनोनयन दर्ता गरेर घर फर्किनुभएका निर्वाचन अधिकृत शनिबार रातिदेखि हाम्रो सम्पर्कमा हुनुहुन्न। सिंहले भन्नुभयो, अब उहाँ नै सम्पर्कविहीन भइसकेपछि जिल्ला अधिवेशन अनिश्चित बनेको छ। हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ, तर भइरहेको छैन, उहाँको भनाइ छ। प्रदेश सभा क्षेत्र नम्बर 1 को अधिवेशनका विषयमा नेता जङ्गबहादुर सिंहबाट हातखुट्टा भाँचिदिन्छौँ भनेर धम्काएको सुनेको बताउँदै सिंहले स्थानीय प्रशासनलाई सो विषयमा जानकारी गराइसकेको जनाउनुभयो। तर प्रहरी प्रशासनले आन्तरिक मामिला भएको भन्दै आफू नै खोजी गर्न भनेको उहाँले बताउनुभयो। स्थानीय प्रशासनले भने उहाँ सम्पर्कमै रहेको जनाएको छ। बझाङमा खडक बोहरा र रमेश भण्डारीले सभापतिका लागि उम्मेदवारी दिनुभएको छ। बोहरा पूर्व मन्त्री सुरेश मल्ल निकट हुनुहुन्छ भने भण्डारी पूर्व राज्यमन्त्री नरेश बहादुर सिंह निकट मानिनुहुन्छ। भण्डारीलाई पार्टी सभापति देउबाको साथ छ भने बोहरालाई पौडेल पक्षले साथ दिएको छ। विगतमा उनीहरू दुवैजना देउबा पक्षकै भएको बताइन्छ। गएको 24 घण्टामा नेपालमा 679 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 7070 PCR परीक्षणमा 574 र 3850 एन्टिजेन परीक्षणमा 105 जना गरी 679 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा 1405 जना संक्रमण मुक्त भएका छन् भने कोरोना संक्रमणका कारण 7 जनाको मृत्यु भएको छ। आइतबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,97,112 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,164 पुगेको छ भने 7,69,224 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 16,804 जना रहेका छन्, जसमध्ये 15,534 जना होम आइसोलेसनमा रहेका छन् भने 1,270 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 337 जना आईसीयू र 104 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 15 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 45 जना कोरोना संक्रमित थपिएको जनाइएको छ। नेपाल विद्युत प्राधिकरणले इन्टरनेट सेवा प्रदायक र केबल टेलिभिजनहरूको तार नकाट्ने भएको छ। पोलको भाडा नतिरेको भन्दै शनिबार विद्युत प्राधिकरणले देशका विभिन्न ठाउँमा इन्टरनेट र केबल टेलिभिजनको तार काटेको थियो। तर तार काट्दा उपभोक्ता प्रभावित भएको भन्दै प्राधिकरण पछाडि हटेको हो। कार्यकारी निर्देशक कुलमान घिसिङले सांकेतिक रूपमा तार काटे पनि उपभोक्तालाई परेको मर्कालाई ध्यानमा राखेर तत्काल थप तार नकाटिने बताउनुभयो। आफूहरू सामाजिक उत्तरदायित्व समेत बोकेको संस्था भएकाले उपभोक्तालाई असर नपर्ने गरी बक्यौता उठाउन थप कदम चाल्ने उहाँको भनाइरहेको छ। 5-6 वर्षदेखि प्राधिकरणको पोलमा तार र स्विच बक्स झुन्ड्याएका धेरै कम्पनीले भाडा तिरेका छैनन्। उहाँले भन्नुभयो, यो बक्यौता तिर्नु उहाँहरूको कर्तव्य हो, बहानाबाजी गरेर हुँदैन, उहाँको भनाइ छ। प्राधिकरणले कम्पनीहरूलाई सम्पर्कमा आएर आफ्नो बक्यौता तिर्न 2 महिनादेखि ताकेता गर्दै आएको छ। दैनिक रूपमा सूचनाहरू प्रकाशित गरेर प्राधिकरणका वितरण केन्द्रहरूले पोलको भाडा तिर्न आग्रह गरिरहेका छन्। तर इन्टरनेट सेवा प्रदायक र टेलिभिजन सेवा वितरकहरू ठूलो मात्रामा भाडा दर तोकिएको भन्दै नतिर्ने अडानमा छन्। इन्टरनेट सेवा प्रदायकले उपभोक्तासँग पोल भाडाका लागि हुने खर्च पनि असुल गरेको तर आफूहरूलाई नतिरेको भन्दै प्राधिकरणले अब कानुनी हिसाबले अगाडि बढ्ने पनि बताएको छ। भारतको पिथौरागढमा सञ्चालित एक्स सूर्य किरण 15औं समूहको नेपाल भारत गुणस्तरीय संयुक्त सैनिक अभ्यास सम्पन्न भएको छ। नेपाली सेनाका प्रमुख सेनानीको नेतृत्वमा 300 र भारतीय सेनाका 400 जना फौजको सहभागी रहेको उक्त अभ्यास असोजको 4 देखि 16 गतेसम्म भएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। सैनिक युद्धकला, प्राकृतिक प्रकोप एवं कोभिड-19 महामारी जस्ता विपदका बेला सुरक्षा फौजको भूमिकाको व्यवहारिक अभ्यासका साथै सहभागी फौजले आआफ्नो पेसागत अनुभव समेत अभ्यासका क्रममा साटासाट भएको थियो। भारतीय सेना मध्य कमाण्ड सेनापति रथी SS महलद्वारा शनिबार अन्तिम प्रवचन भएको उक्त अभ्यास समापन समारोहमा नेपाली सेनाको मध्य कमाण्ड सेनापति उपरथी विनय विक्रम राणा, 3 नम्बर बाहिनी अड्डाका बाहिनीपति सहायक रथी कुमार बाबु थापा तथा नेपाल र भारतका सैनिक सहचारी लगायत सहभागी रहेको सेनाले जनाएको छ। रूपन्देही मणिग्रामकी 27 वर्षीय सीता भण्डारी पौडेलको शंकास्पद मृत्यु भएको एक महिना पुग्दासम्म छिमेकमा घर भएका गृहमन्त्री बालकृष्ण खाँडले वास्ता नगरेको स्थानीयले गुनासो गरेका छन्। गृहमन्त्री खाँड र मृतक सीताको माइत तिलोत्तमा 8 4 नम्बर एउटै वडा मात्र नभई छिमेकी जस्तै हुन्। गीता गत भदौ 20 बिहान आफ्नै घरको कोठामा मृत भेटिएकी थिइन्। घटनालाई सुनियोजित हत्या दावी गर्दै माइती पक्षले दिनहुँ जसो सडक आन्दोलन गर्दै शव उठाउन मानेका छैनन्। आफ्नै दैलोकी चेलीको शंकास्पद मृत्यु भएको महिना दिन बित्यो, दिनहुँ आन्दोलन भएको छ, तर गृहमन्त्रीले वास्ता गर्नु भएन, मृतकका बुबा हरिप्रसाद भण्डारीले भन्नुभयो। राम्रोसँग अनुसन्धान नै भएको छैन। गृहमन्त्रीले सिरियस भएर एक कल फोन गरिदिने हो भने प्रहरीले दोषी पत्ता लगाउँथ्यो, उहाँको भनाइ छ। यो घटनामा राजनीतिक र आर्थिक चलखेल भएको मृतकका माइती पक्ष र स्थानीयको आरोप छ। मृतकका जेठाजु तिलोत्तमा वडा नम्बर 5 का वडा सदस्य हरि पौडेल एमालेका स्थानीय नेता हुनुहुन्छ। माइती पक्षले इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी मदन कुमारमाथि पनि आशंका गरेका छन्। बुटवलका डीएसपी र हाम्रा ज्वाइँको परिवारको नजिकको सम्बन्ध छ भन्ने कुरा आएको छ। भण्डारीले भन्नुभयो, सुरुमा किटानी जारी लिन नमानेको र पछि आन्दोलन चर्किएपछि लिएको बताइएको छ। मृतकका भाइ सुरज भण्डारीले केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धानपछि जिल्ला प्रहरी कार्यालय रूपन्देहीले सुसाइड नोट फेला परेको भनी प्रेस विज्ञप्ति जारी गर्नु बनावटी र घटनालाई अन्यत्र मोड्ने चालबाजी भएको आरोप लगाउनुभयो। गृहमन्त्री खाँडका स्वकीय सचिव विजेश नेउपानेले भने गृहमन्त्रीले प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई घटनाको अनुसन्धान जारी राख्न र सत्य तथ्य बाहिर ल्याउन निर्देशन दिएको बताउनु भएको छ। रूपन्देही प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक सत्यनारायण थापाले शव परीक्षण प्रतिवेदनमा सीताको मृत्युको कारण आत्महत्या देखिएको बताउनु भएको छ। अनुसन्धानका क्रममा सीता र उनका श्रीमान टीका पौडेलको मोबाइलको डिजिटल फोरेन्सिक ल्याबमा परीक्षण गर्दा सुसाइड नोट लेखेको भेटिएको थापाले बताउनुभयो। प्रहरीले सीताका श्रीमान टीका, जेठाजु हरिप्रसाद र अमाजु विष्णुलाई पक्राउ गरेको छ। उनीहरू विरुद्ध आत्महत्या दुरुत्साहन मुद्दामा अनुसन्धान भइरहेको जनाइएको छ।
नेपालबाट लागु औषध गाँजा भारततर्फ लैजाँदै गरेको अवस्थामा सर्लाही प्रहरीले दुईजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। टाउकोमा पोको बनाएर सदरमुकाम मंगलवाबाट भारतको सोनवर्षातर्फ लैजाँदै गर्दा शनिबार राति खटिएको नेपाल तथा सशस्त्र प्रहरीको संयुक्त टोलीले दुईजनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा भारतको बिहार राज्य अन्तर्गत सोनवर्षा 3 का 21 वर्षीय धर्मेन्द्र मण्डल र वडा नम्बर 1 का 19 वर्षीय भोला कुमार शाह छन्। उनीहरूले बोकेको पोकाबाट 70 किलो गाँजा बरामद भएको सर्लाही प्रहरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद बुढाथोकीले जानकारी दिनुभयो। लाइसेन्स बनाइदिने भन्दै सेवाग्राहीबाट पैसा असुल गरेको आरोपमा यातायात व्यवस्था कार्यालय एकान्त कुनाबाट ट्राफिक प्रहरीले दुईजना बिचौलियालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर महानगरपालिका 14 नखीपौट बस्ने 30 वर्षीय सुमन तामाङ र ललितपुर महानगरपालिका 13 कोसुन्ती बस्ने 23 वर्षीय सुरज गुप्ता रहेका छन्। लाइसेन्सको लिखित परीक्षा पास गराइदिने, फास्ट ट्रायल मिलाइदिने, नवीकरण गरिदिने, सिफारिसहरू मिलाइदिने भनी सेवाग्राहीबाट पैसा असुल गर्ने तथा लाइसेन्स लाइनमा लागेका सर्वसाधारणलाई शास्ति दिने दुईजना बिचौलियालाई यातायात कार्यालय एकान्त कुनाबाट पक्राउ गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले जानकारी दिनुभयो। यातायात कार्यालयमा आउने सेवाग्राहीसँग पैसा बार्गेनिङ गरी लिँदै गरेको अवस्थामा कार्यालय परिसरबाट पक्राउ गरेको एसएसपी भट्टराईले बताउनुभयो। महाशाखाको पीडित सहायता कक्षबाट सादा पोसाकमा खटिएको टोलीले आफै सेवाग्राही बनेर कारवाही अभियान चलाइरहेको छ। पक्राउ परेका व्यक्तिहरूलाई महानगरीय प्रहरी वृत्त 7 दोबाटोमा राखेर थप अनुसन्धान तथा कारवाहीका लागि बुझाएको महाशाखाले जनाएको छ। सापट्टि दिएको रकम फिर्ता नगरेको आरोपमा एक व्यक्तिले ऋणीको श्रीमतीलाई बन्धक बनाएका छन्। सापट्टि फिर्ता नगरेको अभियोगमा अर्काकी श्रीमती बन्धक बनाएको आरोपमा भक्तपुरका धीरज श्रेष्ठ पक्राउ परेको महानगरीय अपराध अनुसन्धान कार्यालय बानेश्वरका एसएसपी चन्द्र कुमेर खापुङले बताउनुभयो। उहाँका अनुसार 3 वर्षअघि श्रेष्ठले निर्माण बोमजनलाई 5 लाख रुपियाँ दिएका थिए, तर हालसम्म फिर्ता नगरेपछि श्रीमती चमेली माया स्याङताङलाई बन्धक बनाएका थिए। 3 दिनपछि प्रहरीलाई खबर भयो र हाम्रो टोलीले स्याङताङलाई उद्धार गरेको छ। एसएसपी खापुङले भन्नुभयो, लेनदेनको विषयसँग प्रहरीलाई सरोकार भएन, बन्धक बनाएको कसुरमा मुद्दा चल्छ, उहाँको भनाइ छ। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार श्रीमती बन्धक बनाएपछि श्रेष्ठले पैसा दिए, श्रीमती लैजा भन्दै ऋण लैजाने व्यक्तिलाई खबर गरेका थिए। थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एक महिनाको अवधिमा करिब 10,000 पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डका अनुसार सेप्टेम्बर 2021मा 9,898 जना पर्यटक नेपाल भ्रमणमा आएका हुन्। सन् 2019को सेप्टेम्बरमा 92,604 जना पर्यटक नेपाल आएका थिए। गत वर्ष 2020मा भने यो महिनामा मात्र 584 जना मात्र पर्यटक नेपाल आएका थिए। नेपाल पर्यटन बोर्डका अनुसार अप्रिलपछि घटेको पर्यटक आगमन 5 महिनापछि केही सुधारिएको हो। अगस्त महिनामा 5,917 जना पर्यटक आएको बोर्डको तथ्याङ्कमा उल्लेख छ। नेपाल आएका विदेशी मध्ये सबैभन्दा बढी भारतीय छन्। भारतबाट एक महिनामा 3,523 जना पर्यटक नेपाल आएका छन्। अमेरिकाबाट 1,864, बेलायतबाट 438 र चीनबाट 233 जना पर्यटक नेपाल आएका हुन्। एक महिनाको अवधिमा सार्क मुलुकबाट 3,734, सार्क बाहेक एसियाली मुलुकबाट 585, युरोपबाट 1,733, अस्ट्रेलिया न्युजिल्यान्डबाट 81, अमेरिकी महादेशबाट 2,125 र अन्य क्षेत्रबाट 1,640 जना पर्यटक नेपाल आएको बोर्डले जनाएको छ। साताको पहिलो दिन आइतबार सेयर कारोबार मापक नेप्से परिसूचक करिब 56 अङ्कले घटेको छ। नेप्से परिसूचक 55.93 अङ्कले घटेर 2577.49 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 11.07 अङ्कमा झरेको छ। सेयर कारोबार रकममा पनि आइतबार उल्लास देखिएन। 52,391 कारोबार हुँदा 89,48,937 कित्ता सेयर किनबेच भएको छ। जसअनुसार कारोबार रकम 4 अर्ब 11 करोड 38 लाख 14,246 रुपैयाँ पुगेको छ। बजार घटे पनि केही कम्पनीहरूको सेयर मूल्य भने बढेको छ। बढ्ने कम्पनीहरूमा मैलुङखोला जलविद्युत कम्पनी, स्वाभिमान लघुवित्त, सबैको लघुवित्त वित्तीय संस्था, Premier Insurance Company, Mountain Energy Nepal रहेको जनाइएको छ।
एसियन टेबल टेनिस युनियन ATTU को आइतबार कतारको दोहामा भएको कंग्रेस बैठकले अखिल नेपाल टेबल टेनिस संघका अध्यक्ष चतुरानन्द राज वैद्यलाई काउन्सिल सदस्यमा चयन गरेको छ। कतारमा भइरहेको 25औं एसियाली टेबल टेनिस च्याम्पियनसिपको अवसरमा TTU को कंग्रेस बैठक पनि बसेको हो। त्यस क्रममा वैद्य 4 वर्षका लागि काउन्सिल सदस्यमा सर्वसम्मत चयन हुनुभएको छ। नेपाल TTU को संस्थापक सदस्य भएको आधारमा वैद्यलाई एसियाली टेबल टेनिसको यस महत्वपूर्ण पदमा चयन गरिएको हो। वैद्य TTU को सदस्यमा चयन भएको दोस्रो पटक हो। यस्तै टेबल टेनिस प्रशिक्षक शंकर गौतम TTU को दक्षिण एसियाबाट उपाध्यक्षमा पनि चयन हुनुभएको छ। यस पदका लागि भारत र नेपालका पदाधिकारी चयन भएकोमा गौतमले 4 वर्ष कार्यकालको दोस्रो 2 वर्ष क्षेत्रीय उपाध्यक्षको यो पद सम्हाल्नुहुने जनाइएको छ। भारतीय प्रतिनिधिले सुरुवाती 2 वर्ष जिम्मेवारी सम्हाल्ने निर्णय बैठकले गरेको हो। ATTU को थप 3 कमिटीमा नेपाली प्रतिनिधिको चयन सदस्यका रूपमा भएको जनाइएको छ। चितवन टाइगर्सले Bajaj Pulsar Everest Premier League EPL 2021मा लगातार चौथो जित हात पारेको छ। अपराजित लयलाई कायमै राख्ने क्रममा सोमपाल कामीको कप्तानीमा रहेको चितवनले आइतबार साबिक विजेता ललितपुर प्याट्रियोट्सलाई 5 विकेटले हराएको छ। लगातार चौथो जितपछि चितवनले 8 अङ्क जोड्दै शीर्ष स्थानमा छ। चितवन यसअघि नै प्लेअफ पुगिसकेको थियो। लिग चरणको 5 खेल खेलिसकेको ललितपुरको भने यो तेस्रो हार हो। 5 खेलबाट 3 अङ्क जोडेको ललितपुर चौथो स्थानमा छ। तर पाँचौं स्थानको काठमाडौँ किङ्स इलेभेनले अझै 2 खेल खेल्न बाँकी रहेकाले एक खेल मात्र जिते पनि ललितपुर लिग चरणबाट बाहिरिनेछ। किर्तिपुर स्थित टियु मैदानमा ललितपुरले दिएको 109 रनको लक्ष्य चितवनले 27.2 ओभर खेल्दै 5 विकेट गुमाएर पूरा गरेको हो। र गर्भपतनको अधिकारको पक्षमा अमेरिकाभर हजारौं मानिसहरूले प्रदर्शन गरेका छन्। पछिल्लो समय अमेरिकाका विभिन्न राज्यमा गर्भपतन विरुद्ध कडा कानून बनिरहेको समयमा मानिसहरूले गर्भपतनको पक्षमा प्रदर्शन गरेका हुन्। पछिल्लो पटक टेक्सासमा गर्भपतन विरुद्ध कडा कानून ल्याइएको छ। प्रदर्शनकारीहरूले भविष्यमा गर्भपतनको अधिकार खोसिन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। अबको केही महिनामा अमेरिकाको सर्वोच्च अदालतमा यो मुद्दामा सुनवाई हुनेछ। अदालतले सन् 1973मा अमेरिकामा दिइएको गर्भपतनको अधिकार कानूनी अधिकार खोसिने चिन्ता प्रदर्शनकारीहरूले गरेका छन्। अमेरिकाको राजधानी सहर वासिङटन डीसीमा प्रदर्शनकारीहरूले गर्भपतनलाई कानूनी बनाउन माग गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी महिलाले गर्भपतन गर्ने वा नगर्ने भनेर छान्ने अधिकार पाउनुपर्ने बताएका छन्। यद्यपि अमेरिकामा गर्भपतन विरुद्धको कानूनमा रहेका मानिसहरूले भने निर्दोष बच्चाको जीवन प्रदर्शनकारीको हातमा रहेको भन्दै उनीहरूलाई संवेदनशील बन्न आग्रह गरिरहेका छन्। अमेरिकाको टेक्सासमा अधिकारकर्मीहरूले गर्भपतनको अधिकार सुनिश्चित गर्न सर्वोच्च अदालतलाई आग्रह गरेका थिए, तर गर्भपतन विरुद्धको फैसला 5-4ले पारित भएको थियो। डिसेम्बर 1मा मिसिसिपीमा पनि गर्भपतनको अधिकार बारेको मुद्दामा सुनवाई हुने जनाइएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्रबाट हेर्नु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा लेख्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।